आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी सनातन हिन्दू धर्मभित्रका विविध पक्षहरूलाई यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। धर्म, संस्कृति, संस्कार र परम्परा यसभित्रका अनेकौं पक्षहरू छन्। के हामीले सोचे जस्तै धर्म र संस्कृति अघि बढिरहेको छ वा धर्मले भन्न खोजिरहेको विषय कहाँनिर चुक्दैछ वा हामीले चुकाउँदैछौँ? यिनै विषय र सामग्रीहरू पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। आज हामीसँग यस्ता व्यक्तित्व अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। भागवतका, विशेष गरी भागवत रत्नका उपाधिद्वारा पनि विभूषित हुनुभएका भागवत रत्न डाक्टर दिवाकर भण्डारी, जो काठमाडौँ उपत्यकाको सांस्कृतिक नगर भनेर चिनिने अर्को नगर हो गोकर्णेश्वर नगरपालिका। नामैमा पनि गोकर्णेश्वर भन्ने बित्तिकै देवका महादेव, अत्यन्त त्यो पनि पावन भूमि, जहाँ हामीले भन्नुपर्दा विशेष गरी त्यहाँ यज्ञ स्थल अथवा यज्ञ ढोलको पनि छेउ रहेको छ। पवित्र बागमती नदीको त्यो सङ्गम अथवा त्यहाँ पवित्र बागमतीको उद्गम स्थल रहेको शिवपुरी पनि त्यही नगरपालिका अन्तर्गत पर्दछ। र त्यो पावन भूमि विशेष गरी हालै मात्र सम्पन्न भएको कुशे औंसी, गोकर्ण औंसी अथवा बाबुको मुख हेर्ने त्यो पावन दिन त्यो क्षेत्रमा भव्य मेला लागेको थियो गौकर्णेश्वर महादेव मन्दिर परिसरमा। लाखौं लाख भक्तजनहरू तपाईँहरू पनि पुग्नु भएको थियो होला। आफ्ना पितृहरूको उद्धार कामनार्थ गर्दै त्यहाँ श्राद्ध तर्पण सिधाहरू दिनेको लागि पुग्नु भएको थियो। त्यो पावन भूमि जहाँ विशेष गरी भन्नुपर्दा त्यो स्थलको महत्त्व जति नै वर्णन गरिए पनि कम हुन्छ। हामीले आफ्नो पितृहरूको उद्धार कामनार्थ गर्दै त्यहाँ आफ्नो पाउ मात्र परे पनि 21 कुल तर्नुहुन्छ भन्ने धार्मिक जनविश्वास र शास्त्रीय मान्यता पनि रहेको छ। नेपाल महात्म्यमा उल्लेख भएअनुसार त्यो पवित्र पावन भूमि, त्यो गौकर्णेश्वर महादेव, त्यसको सँगै रहेको उत्तर गया। त्यसै गरी यसलाई विशेष गरी के हो त धुन्धुकारीलाई उद्धार गरिने थलोको रूपमा पनि रहेको, जहाँ हामीले श्रीमद् भागवत महापुराण लाउने गर्छौँ। श्रीमद् भागवत महापुराण लाउँदा 7 आँखला भएका बाँस जुन हुन्छ त्यो बाँसमा प्रत्येक दिनको भागवतको प्रत्येक दिनसँगै एक एकवटा आँखलोले उद्धार हुँदै अन्तत त्यो बाँसलाई लगेर हामीले जलाउने गर्छौँ अथवा त्यसलाई समाप्त गर्छौँ। हो, त्यो धुन्धुकारीको पनि उद्धार हुने थलो त्यो पवित्र पावन भूमि रहेको नगरपालिका गौकर्णेश्वर नगरपालिका धार्मिक विभागका प्रमुख समेत रहनुभएका प्रख्यात भागवत वाचक भागवत रत्न डाक्टर दिवाकर भण्डारीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ डाक्टर साहब।
हरे शरणम।
आराम हुनुहुन्छ डाक्टर साहब?
एकदमै ठिक छ।
भर्खरै सम्पन्न भयो, कति जति भक्तजनहरू आउनुभयो होला, के पूर्वानुमान कस्तो रह्यो?
हजुर, हामीहरूले गोकर्णेश्वरमा भर्खरै सम्पन्न यो कुशे औँसीको पावन अवसरमा लगभग त्यहाँ 5 लाख जति भक्त आएको हामीले अनुमान गरेका छौँ। 5 लाख जति भक्त बिहानदेखि लगभग बेलुकासम्म जुन एउटा फ्लोमा त्यो भिड थियो, त्यो भिड घटेको थिएन। त्यहाँ
लाखौँ पुग्नु भएको थियो।
लाखौँ पुग्नुभयो।
जस्तो त्यहाँ गएर आफ्नो पितृको उद्धार होस् भन्ने कामनार्थमा जानुभएको थियो होइन?
हजुर हजुर।
व्यवस्थापनमा नगरपालिका सक्षम थियो,
व्यवस्थापनमा खास भन्ने हो भने हामीले जति सक्यौँ त्यति गऱ्यौँ। मैले अब 100% त काहीँ पनि नहोला, 100% भन्ने नहोला। हामीले त्यहाँ स्थानीय स्टेक होल्डरहरू, सङ्घ संस्थाहरू, क्लबहरू सबैलाई ओडादेखि लिएर सबैलाई चाहिँ एउटा हामीले छलफलमा राख्यौँ। राखिसकेपछि त्यसको व्यवस्थापनमा हामी लाग्यौँ। लाग्दा लाग्दै पनि त्यो ठाउँै यस्तो कि ठाउँ अलिकति सानो, भक्तजन धेरै भएको हुनाले अब अलिअलि अस्तव्यस्त जस्तो देखिए तापनि खासै मतलब जुन श्राद्ध गर्ने कुराहरूलाई ठिकै थियो त्यहाँको व्यवस्थापन।
ठिक लाग्यो।
हजुर
जस्तो हामीले बागमती टेलिभिजनले त्यहाँबाट प्रत्यक्ष प्रसारण गरेका थियौँ।
हजुर
हामी बिहान उज्यालो हुँदा नहुँदा त्यहाँ पुगिसकेका थियौँ।
हजुर
त्यहाँ आम रूपमा भक्तजनलाई सोधेका थियौँ, त्यहाँ बस्नुभएका गुरु जो ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि सोधेका थियौँ, अनि व्यापारीहरूसँग पनि हामीले प्रत्यक्ष साक्षात्कार गर्ने अवसर मिलेको थियो।
हजुर हजुर हजुर
भन्दै हुनुहुन्थ्यो एकजना भक्तले शौचालय प्रयोग गरे बापत 20 रुपियाँ बुझाउनु पर्ने, एकजना ब्राह्मणले त्यहाँ बसे बापत 200 रुपियाँ बुझाउनु पर्ने, एकजना व्यापारीले त्यहाँ पसल राखे बापत 2000 रुपियाँ बुझाउनु पर्ने।
हजुर।
लाखौँ जम्मा भयो होला है नगरपालिकामा।
अब यसो ठ्याक्कै त्यो नगरपालिका कार्यपालिकाले कस्तो खाले निर्णय गरेर त्यो गर्यो त म पनि त्यसमा
त्यहाँ त धार्मिक विभागको प्रमुख, मैले यो धर्मसँग रहेर सोधिरहेको छु।
हजुर होइन, ठिकै छ। हजुरले जुन राखेको जिज्ञासा आम जनताले पनि त्यही जिज्ञासा राख्न सक्छन्। नगरपालिका आफै पनि धनी नगरपालिका छ, तैपनि त्यस्तो किन गरियो अथवा त्यो पैसै कमाउनलाई गरियो कि भन्ने पनि मान्छेलाई एउटा तर्क वितर्क त हुन सक्छ। यदि शुल्क नराखिदिने हो भने त्योभन्दा बढी विकृति हुने सम्भावना अझै रहन्थ्यो। शुल्क धेर वा थोरको कुरा भन्दा पनि शुल्क राख्नै पर्थ्यो। एउटा चाहिँ हाम्रो कहाँनिर अलिकता कमी कमजोरी नै भयो भने शौचालयको सवालमा। शौचालय अब त्यहाँ यति समस्या, हामीलाई शौचालय बनाउन नि हामीलाई समस्या थियो। कारण के थियो भने बागमती नदीमा बगाउनु भएन, पवित्र बागमती नदी जो तिनै स्नान गरेर चाहिँ तीको जल भोलेनाथको शिरमा चाहिँ अर्पण गर्ने भक्तहरू हुनुहुन्थ्यो। त्यो वरिपरि शौचालय बनाउने अवस्था थिएन। हामीले शौचालय चाहिँ यतापट्टि सहयोगी स्कुल, सहयोगी माध्यमिक विद्यालयको शौचालय हामीले खुल्ला राखेका थियौँ। हामीले त्यहाँका वरिपरिका घर भएका मान्छेहरूलाई हामीले आह्वान गरेका थियौँ। यतापट्टि मासतिर त्यो 16 स्कुलभन्दा पछाडिपट्टि हामीले शौचालय, अब समस्या चाहिँ सबैले देख्ने चाहिँ के भने ती मन्दिर परिसरमै शौचालय चाहिँ छैन, के गर्ने भन्ने अवस्था थियो। अब मन्दिर वरिपरि शौचालय राख्ने ठाउँै थिएन।
होइन, यो अचम्मको तर्क भयो डाक्टर साहब, अलिक पत्याउन गाह्रो लाग्यो क्या।
हजुर हजुर
किनभने छिमेकी तपाईँहरूसँग जोडिएको काठमाडौँ महानगरपालिका छ, जुन महानगरपालिकासँग यतिखेर मोबाइल शौचालय हरेक पर्वहरूमा सयौंको सङ्ख्यामा दिन्छ।
हजुर हजुर
पशुपतिमा हरेकचोटि काठमाडौँ महानगरपालिकाले शौचालय पठाउँछ र उसले भन्छ मैले छिमेकी नगरपालिकाहरूको पर्वमा पनि हामी यसरी नै पठाइरहेका छौँ, पठाउँछौँ भन्छ, होइन।
हजुर
मैले देखेँ गत साल कागेश्वरीमा, कागेश्वरी मनोहरा नगरपालिकाको त्यो कागेश्वरी मेलामा त्यहाँ पनि महानगरपालिकाकै शौचालय बसिरहेको देखेको थिएँ।
हजुर
तपाईँहरू चुक्नु भएन? त्यस्तो शौचालय राखेर पनि त सेवा दिन चाहेको भए त्यो त अस्थायी हुन्थ्यो, त्यसैले लिएर जान्थ्यो, त्यसैले सङ्कलन गर्थ्यो होला, होइन?
हो, त्यहाँ पक्कै पनि केही नै अब मैले हजुरलाई अहिले पनि निवेदन गरिसकेँ, काहीँ न काहीँ चुक्या छ। अब त्यो लाखौँ लाखको भिडमा सबै कुरा अपडेट त गर्नै सकिँदैन, तैपनि शौचालयको व्यवस्था त्यहाँ धेरैजनाले हो।
होइन, एउटा नगरपालिका अथवा त्यो गोकर्णेश्वर क्षेत्र विकास समिति जे भनिएको नाम छ त्यो समिति चुकेको हो भन्नु पर्यो नि।
हजुर
शौचालय जस्तो चिजमा शुल्क लगाइन्छ त्यो पनि मेलामा, अरू बेलाको कुरो छैन।
हजुर हो
ए बाबा, नगरपालिकासँग स्रोत छ, साधन छ, त्यो पनि सम्पन्न नगरपालिका जसका प्रमुख हुनुहुन्छ दिपक रिसालजी, जो आफैमा एउटा आध्यात्मिक व्यक्ति हुनुहुन्छ, जसले धर्म बुझ्नु भएको छ, संस्कृति बुझ्नु भएको छ, डर्सा जस्तो व्यक्तित्व त्यहाँ धार्मिक विभागको प्रमुख हुनुहुन्छ, त्यस्तो व्यक्ति जसले जीवन नै धर्मप्रति समर्पण गर्नुभएको छ।
हो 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 नि, हो
अनि उहाँहरूकै नगरपालिकामा शुल्क दिँदा मलाई कहाँ कहाँ दुख्यो क्या।
एकदम सही कुरा। अब त्यो त्यहाँ शुल्क लिने चाहिँ योभन्दा अगाडि अब मेला नलाग्दाखेरि उहाँलाई उ गरे, अब त्यहाँ कति पनि भएको छ भने हामीले उनलाई डाकेर पनि कुरा गरेका हौँ। हजुरहरूलाई कुनै ढाँट्न पर्ने अवस्था छैन। हामीले उनलाई के भने यो शुल्क नलिदिनु, तपाईँलाई कति लाग्छ बरु नगरपालिकाले तपाईँको अनुदान दिन्छ भनेर पनि हामीले भनेको।
अनुदान दिन सक्ला।
तर अब त्यहाँ एउटा के मिस्टेक भएछ भने रु 20 पिसाब को रु 20 त्यहाँ लेखा हुनाले सबै भक्तहरू जानु हुँदो रहेछ। अब अप्ठ्यारो परिसकेपछि त 20 होइन 200 पनि मान्छेले त तिर्छ। त्यो लेखा भएर पनि कतिले दिए
होइन, शुल्क लिने मान्छे बसिरहेछ ढोकामा, त्यो लेखेर देखाइसक्नु कुरै भएन।
हो त्यहाँ बस्या त खालि अब यसो हो क्या हजुरले पनि
एउटा हजुरलाई याद छ, म एउटा सम्झना दिलाउन चाहन्छु।
हजुर
काठमाडौँको वीर अस्पताल अगाडि एउटा शौचालय थियो, अहिले भत्कायो।
हो हो हो
त्यो शौचालयमा के थियो भन्दा स्पेसल गरेको यति रुपियाँ, सादाको यति रुपियाँ होइन भन्ने थियो।
हो नि, हो।
अब गोकर्णेश्वर नगरपालिकाले पनि स्पेसलको यति रुपियाँ भन्नु पर्यो, 200 रुपियाँ स्पेसल गरेको 200 रुपियाँ, सादा गरेको 20 रुपियाँ भन्न खोज्या।
त्यस्तो त होइन, त्यस्तो खासै होइन होइन।
इतिहास दोहोऱ्याइदिने मौका हो के हो?
यो शौचालयको विषयमा केही कुरा मैले हजुरलाई निवेदन गरिसकेँ।
कमजोरी भयो, अब सचिन्छ, अब सच्याउनुहुन्छ,
कमजोरी भयो, एकदमै कमजोरी भएको छ त्यहाँ। किनभने त्यो आखिर तिरेर पनि त्यहाँ टोयलेट जाने, सर्ट टोयलेट लङ टोयलेट जाने अवस्था थिएन, पैसै तिरेर पनि।
अब सुधार्नुहुन्छ नगरपालिकाले।
अब सुधार्नुपर्छ।
मैले डाक्टर साहबको प्रतिबद्धता लिन चाहेँ।
होइन, एकदमै
डाक्टर साहब, जस्तो ब्राह्मणहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, हामीहरूमाथि लाठी हानियो, यहाँका मन्दिरका समितिका मान्छेहरूले नगरपालिकाको नगर प्रहरी ल्याएर हामीलाई कुटे भनेर हामीसँग अपडेटिङ भिडियो छ, हामी यहाँलाई देखाउँछौँ, पठाउँछौँ।
हजुर।
हामी नगरपालिकाको ध्यान आकृष्ट होस् होइन। यदि नगर प्रहरीले त्यो पर्व विशेषको समयमा कसैमाथि लाठी हानिन्छ होइन भन्ने पक्कै पनि धार्मिक क्षेत्र धार्मिक नहुन सक्छ होइन। यो खबर यहाँ मार्फत सन्देश जाओस् भन्ने कामना गरेको छु।
हो नि,
एकदमै ब्राह्मणहरूको गुनासो थियो, उहाँहरू एकदमै उहाँहरूको एक किसिमको उहाँहरूप्रति ज्यादै गुनासो थियो, पुरै सम्बन्धित निकायमा पुगोस् भन्ने हुनाले आज डाक्टर साहबलाई हामीले आमन्त्रण गरेर यो गुनासो राख्दैछौँ होइन।
हस्, धन्यवाद। हो नि, त्यो
ब्राह्मणमाथि लाठी हान्नु निश्चय पनि सही मान्न सकिँदैन। कसैका निस्वार्थको लागि, कुनै समितिका निस्वार्थ, एउटा सार्वजनिक टोयलेट दिन नसक्ने समितिले अनि ठुला कुरा गरे, व्यवस्थापन गरे भनेर भनियो भने खै केमा के नपुगे जस्तो हुन्छ।
हो नि, हो नि,
अनि भएको टोयलेटलाई पनि शुल्क लिएर त्यो कमाउने एउटा ठाउँ बनाउने, 10 रुपियाँ थप्या भए त भने ठाउँमा चिया खान पाइन्थ्यो, फाल्न जाँदै 20 रुपियाँ तिर्नुपर्ने भएपछि किन चिया खाने भनेर त्यहाँका वरिपरिका पसलेहरूले पनि सरापे होला नगरपालिकालाई होइन।
हो हजुर,
त्यस्तो परिस्थिति निर्माण गरिदिने काम चाहिँ अबका दिनमा नहोस् र ब्राह्मणमाथिको आक्रमण निन्दनीय छ भन्ने लाग्छ। यहाँलाई के लाग्छ?
एकदमै सही कुरा हो। ब्राह्मण देवता हुन्। त्यो दिन हामीले ब्राह्मणहरूलाई एउटा स्टल, मतलब यहाँदेखि यता चाहिँ ब्राह्मणहरूलाई दिने, अरू त्यो साइडमै व्यापारको लागि नदिने, ब्राह्मणहरूले चाहिँ नेम लिस्ट राख्नुपर्छ, ऊ गर्नुपर्छ।
हो, थिएन, त्यो केही थिएन। हेर्नु भएको थियो स्टलमा हेर्नुहोस् न, हिलो लगभग 1.5 इन्ची हिलो थियो, ग्यास गेट, त्यो माथि उहाँहरू बोरा ओछाएर बस्नु भएको थियो। कति कतिले त धेरै कार्टुनहरू पनि राखेर बस्नु भएको थियो।
हजुर हजुर,
प्यात्त भिजेर सायद आज त उहाँहरू उपचारमै हुनुहोला, उहाँले कमाएको भन्दा बढी हस्पिटलै जाउँदै हुनुहोला, त्यस्तो स्थिति थियो। त्यहाँ सरसफाइ जेरो, शून्य। हामीले नदेखेको कुरो जे थियो त्यही यथार्थ भन्दैछौँ। भोलिका दिनमा यी चिज सुधार हुनु पर्ला। ब्राह्मणलाई छुट्याइ यहाँले डाक्टर साहबले भने जस्तो सही हो, ब्राह्मणलाई पनि जताततै बस्ने छुट छैन, तर ब्राह्मणले गलत गर्यो भनेर लाठी नै हान्नुपर्छ भन्ने छ र भने
हो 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 हो, त्यो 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 बहुत निन्दनीय काम। त्यो ब्राह्मणलाई त्यसरी लाठी चार्ज नै गर्नु, ब्राह्मणलाई धकेला धकेल गर्नु, ब्राह्मणलाई अपशब्दहरू बोल्नु, त्यो एकदम निन्दनीय।
त्यो पनि धार्मिक क्षेत्रमा।
जहाँबाट हो तैपनि धार्मिक क्षेत्रमा मेला त्यतिको लागि त त्यत्रो पर्व मनाइएको छ भने ब्राह्मणहरूलाई त्यो दिनुपर्छ। मात्र त्यहाँ एउटा जे जे कुरा गरे पनि त्यहाँ एउटा समस्या चाहिँ के भने मान्छेको भिड धेरै, ब्राह्मणहरूकै भिड पनि धेरै, र ब्राह्मण
ए तपाईँहरू डराउनु भयो। पूर्व मेयर, पूर्व उपमेयरका श्रीमान मन्दिरमा हुनुपर्छ समितिमा, तपाईँहरू डराउनु भयो क्या?
हजुर हो हो हो
अब हिजो पनि अब उहाँ एउटै पार्टीका पनि पर्नु होला मेयर साहबको पनि होइन, अनि यसो एक्सन लिँदा फेरि पूर्व मेयर उपमेयर साहब चाहिँ रिसाइहाल्नुहुन्छ कि भन्ने पर्यो होला।
हजुर
मैले जानकारी पाएअनुसार उहाँ शान्ति नेपालजीको होइन श्रीमान मन्दिर समितिमा हुनुहुन्छ भन्ने सूचना पाएको छु।
हो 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 हुनुहुन्छ हुनुहुन्छ एकदम।
कति सही छ मलाई थाहा छैन। भनेपछि त्यो राजनीतिक कारणले चाहिँ तपाईँले हस्तक्षेप गर्न नसक्नु भएको हो कि होइन भने गोकर्णेश्वरमा अरू ठाउँहरू त आहा भन्ने ठाउँ बनाउनु भएको छ, धेरै मन्दिरहरू आहा भन्छौँ हामी, गर्व गर्छौँ हामी, भन्छौँ तपाईँहरूकै पालामा हो, तपाईँहरूले बनाउनु भएको छ, नबनाएको हो।
हो नि,
चामुण्डा आज नमुना बनाएको छ, त्यति सानो ठाउँमा पनि त नमुना बन्दो रहेछ नि त।
हो हो
त्यसको दाँजोमा त गोकर्णेश्वर लगभग 1000 गुणा ठुलो छ, छैन र?
एकदमै
है, अहिले त वारीपारी गरेर तपाईँहरूको छ, कुन दिन त्यो पुल फुत्केर कहाँ जाने हो त्यो थाहा छैन, पुल पुरै पिङ खेल्ने रहेछ होइन,
हो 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 हल्लिसकेको छ त्यसलाई।
त्यो छ।
हो
अब यसो हेऱ्यो फलामे फलामले गोकर्णेश्वरलाई भर्ने हो कि भन्ने डर पनि लाग्यो मलाई त्यहाँ जाँदा। यहाँले पाउनुभयो, ट्रस्टै ट्रस्ट छ, त्यसलाई कलात्मक रूपमा अहिले काठमाडौँ महानगरपालिका यस सिकाउन डाक्टर साहब हजुरहरूले पनि कम्तीमा कलात्मक हुनुपर्दो रहेछ।
त्यसलाई हो हो
आज महानगरपालिकाका बस स्टपहरू बिसौनीहरू हेऱ्यौँ भने आहा कति राम्रो छ होइन भन्छौँ नि आज, त्यो हुँदो रहेछ त।
हो
त्यसलाई आधुनिकतामा पनि सँगै राखेर गरियो भने पनि बन्ने रहेछ नि। त्यहाँ त्यो बनाउन सकिन्न र सर?
मजासँग सकिन्छ। त्यहाँ सुरुमा कस्तो हो भने जसले जहाँ पाए त्यहीँ आएर बनाइदिने। सुरुमा जुन स्थानीय निकायले त्यहाँ भनौँ न पैसा दिन नसक्दाको अवस्थामा जसले जहाँ पनि आएर संरचना बनाइदिएको अवस्था देखिन्छ। अझ अव्यवस्थित त्यहाँ यतिसम्म छ कि आफ्नो कुलदेवताको त्यो गुठी समेत त्यहाँ लर ठाउँ ठाउँमा त्यो पोको राखेसरी चाहिँ मन्दिरको परिसरमा हजुरले माथिल्लोपट्टि हेर्नुहोस्।
दाता परिचालनको नाममा अव्यवस्थित भयो।
त्यसलाई मैले बार बार एउटा प्रयास चाहिँ के गरिरहेको छु भने कुनै एउटा निश्चित ठाउँ दिउँ बरु उहाँहरूलाई, यो मन्दिरको वरिपरि चाहिँ सफा राखौँ, एकदमै क्लिन राखौँ, पुरातात्विक हिसाबले राखौँ त्यसलाई भन्ने त्यो छ।
हो
अहिलेसम्म नसकेको अवस्था, तर कुरा उठाइरहेको अवस्था चाहिँ यो अवश्य हो।
जस्तो हामी स्कन्द पुराण अनुसार भन्यौँ भने होइन, भगवान शिवको मृगरूप धारण हुँदा होइन, उहाँलाई घेरा हालेर समाउने बेलामा ब्रह्माले समाउनु भएको सिंहको एउटा टुक्रा तीन भाग हुँदा ब्रह्मा विष्णु महेश्वरको हातमा परेको मध्येमा होइन, नेपाल मण्डलको गोकर्णेश्वर स्थापना गरेको त्यो महादेव, त्यो परिसर, त्यो अर्धनारीश्वर भएको मन्दिर पनि त्यही छ।
एकदमै हो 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 नि
संसारमा कहीँ भेटिँदैन त्यो अर्धनारीश्वरको मन्दिर पनि गोकर्णेश्वर।
हो
आम दर्शकले बुझ्नु होला, अर्धनारीश्वर जहाँ भगवान शिव र पार्वतीको देखिन्छ, अरू ठाउँमा सुनिन्छ हेरिन्छ, केही कुराहरू देखिएला होइन।
सँगै हो हो हो
सो ब्रह्माको मन्दिर पनि त्यही छ।
एकदमै
अहिले पशुपतिमा पनि भेटियो, मित्र पार्कमा पनि भेटिएको छ ब्रह्माको मन्दिर।
ए
त्यसलाई कलात्मक प्यागोडा शैलीमा महानगरपालिका निर्माण गर्दैछ।
हजुर
भनेपछि त्यो मन्दिर जमिन मुनि हराएको रहेछ, उत्खनन गर्दा त्यहाँ विशाल भेटियो भने त गोकर्णेश्वरमा त प्रत्यक्ष दर्शन हुन्छ, ब्रह्माको दर्शन पनि हुन्छ, अर्धनारीश्वरको दर्शन पनि हुन्छ।
हो हजुर एकदमै हुन्छ
त्यस्तो पावन भूमि जसलाई म सम्झन चाहन्छु ईश्वर कृष्ण महाराजजीलाई, जसको उहाँको जुन भागवत लाग्यो, त्यसपछि आज सुनको जलप लगाएको आहा कति राम्रो होइन प्यागोडा शैलीको मन्दिर, तर त्यो सँगै चाहिँ गिजाइरहेको छ क्या।
हजुर हजुर हो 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 एकदमै
एउटा गुरुले चाहँदा धेरै भक्तहरूको चाहना रह्यो भने बन्ने रहेछ नि। हुन त यहाँहरूको अथक योगदान पनि छ त्यहाँमा, नगरपालिकालाई पनि बिर्सिनुहुन्न, यहाँहरूको पनि योगदान छ, सुनहरू खरिदमा यहाँले योगदान दिनुभएको छ, त्यो सबै छ।
हजुर एकदमै हो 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 नि
तथापि तर त्यो जुन किसिमले बन्नुपर्ने, जुन कलात्मक हुनुपर्ने, जुन देखिनुपर्ने गोकर्णेश्वर अहिले नगरे कहिले गर्ने, हजुरहरूले नगरे कसले गर्ने होइन?
हो एकदम हो हो
अहिलेका मेयर दिपक रिसालजीले नआँटे कसले आँट्ने?
हो नि
पक्कै अब त्यो आँट्ने ढिला होला है, फलामे फलामले घेरियो भने गोकर्णेश्वरको अस्तित्व सङ्कटमा पर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै यहाँले सही समयमा सही कुराहरू उठाउनु भएको छ। अब त्यहाँ पनि एउटा के भने पुरातत्व विभागले स्वीकृत नदिएसम्म त्यहाँ खासै बनाउन नपाइने पनि रहेछ एउटा कुरा। जस्तो त्यहाँ हाम्रो त्यो 64 शिवलिङ्ग हाम्रो गोकर्णेश्वरमा छैन। हामीले तल त्यो एउटा पिपलको फेद मुनतिर जुन शिवजीको जुन ऊ छ, लिङ्ग छ त्यहाँ हो
विशाल पिपलको वृक्षको मुनि हैन, अचम्म मान्छन् होला धेरैले, त्यो फोटो लिन्छन् पनि।
अचम्म ज्यादा त्यहाँ जाने, फोटो लिने।
हजुर।
त्यहीभन्दा साइडमा हामीले गर्न खोजिरहेका थियौँ, त्यो स्थापना गर्न खोजिरहेका थियौँ, त्यहाँ विविध कारणले रोकिया छ। अब त्यहाँ ट्रस्टको नामले उतानी फलाम, उतानी फलाम, उतानी फलाम, त्यो जेल जस्तो ठाउँ ठाउँमा जेल राखेसरी राखिरहेको छ।
हो।
तर हामीले एउटा गुरु योजना बनाएका छौँ। अहिले गुरु योजना बनाएको छौँ। पहिलाको गोकर्णेश्वर भन्दा त अहिले धेरै नै राम्रो भएको छ, यसमा हामीले शङ्कै गर्नु पर्दैन।
हैन, मैले भने त बाहिरबाट हेर्दा आहा सुनको जल भएको मन्दिर हैन, आहा यस्तो प्यागोडा शैलीको मन्दिर, जब त्यहाँ कस्तो थियो अहिले कस्तो भयो होला, तर ओर्लिँदै तल जाँदा सिँढी चिप्लेर बागमतीमा झर्नुपर्ने हैन।
हो, तल बगर कस्तो थियो, हो हो नि हजुर।
खोप्नु भएको छ, सिँढी हेर्नु भएको छ? मेरो साहबलाई लिएर जानु पर्यो क्या अलि पानी परेको बेलामा।
होइन, मेयर साहब सधैँ जानुहुन्छ त्यहाँ, दर्शनको लागि सधैँ जानुहुन्छ। हामीले भिजिट पनि बेला बेलामा के गर्न सकिन्छ, अझ त्यहाँ चौबन्दी सत्तलहरू राख्ने, कलात्मक चौबन्दी सत्तल बनाउने कुराहरू चलिरहेको छ। मात्र अब के भने त्यो एक दुईवटा फलामका ट्रस्टहरूलाई झिकेर त्यहाँ चाहिँ बनाउनै पर्यो भने अझ कहाँनिर बनाउन सकिन्छ, ती नजिकै पनि होइन। किनभने हाम्रो त वर्षमा एक दिन त विशाल मेला, जसरी पशुपतिनाथमा यो बाला चतुर्दशीको दिन लाग्ने मेला हो, त्यस्तै गोकर्ण कुशे औँसीको दिन लाग्ने मेला हो त्यो।
यो त यहाँहरूलाई जानकारी छ।
हो,
तपाईँहरूको त्यहाँदेखि उत्तर गयासम्म बागमतीको दुवैतर्फ तटमा हजारौँ हुनुहुन्छ हैन।
हजारौँ हजारौँ।
मैले देखेँ एउटा झारी फाँडिदिनु हुँदैन हैन, काँडा जस्ताको तस्तै काँडा छ, बस्ती कहाँ अत्तो पत्तो छैन।
हजुर
त्यहाँ जाँदा के के को बिस्टा टेकेर जानुपर्छ भन्ने गाह्रो छ हैन।
हजुर।
सामान्य सरसफाइ त हैन, नगरपालिकामा सरसफाइ कर्मचारी पनि नभएर होला सायद।
अब यो चाहिँ त्यस्तो मात्र नि होइन, अब सबै कमी कमजोरी मात्र पनि होइन, भएका कुराहरूलाई मैले हो हजुर,
होइन, कम्तीमा सफाइ त त्यो त्यहाँ मेला लाग्छ, कुशे औंसी त्यो दिन मात्र आएको, 17 गते मात्र आएको त होइन होला।
होइन होइन
हरेक वर्ष कुशे औंसी आउँछ हैन, हरेक वर्ष।
हजुर,
अहिले पो यो भाद्र शुक्ल पक्षको औँसी रह्यो होला, अब पुसको फेरि गया औँसी आउला हैन।
हो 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 हो, गए आउँछ आउँछ। यहाँ चाहिँ त्यही हो समस्या के हो भने अहिले त्यहाँ एउटा चर्चाको विषय छ। उत्तर गया क्षेत्र हामीले गोकर्णेश्वर मन्दिरदेखि कान्ति भैरव मन्दिर, उत्तर वाहिनीको कान्ति भैरव मन्दिरसम्मलाई चाहिँ एउटा उत्तर गया भनेर चाहिँ त्यो भनिएको छ। अब मात्र के भने कुशे औँसीको दिन गोकर्णेश्वरमा मात्र मेला लाग्ने,
तर मान्छे श्राद्ध गर्दै लगभग उत्तर गए पुग्नुहुन्छ।
हो उत्तर गयासम्म नै पुग्नुहुन्छ। अनि अर्को कुरा कस्तो पनि छ भने हामीले अब त्यहाँ नभएको चिज मात्र हाम्रो आँखाले पनि देखा हुन सक्छ। अघिल्लो दिन, झन् अघिल्लो दिन लायन्स क्लबहरू देखि लिएर विभिन्न क्लबहरूले हामीले सरसफाइ गर्दै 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 गयौँ। स्वयं म छु। हामीले 4 बजे अस्ति कुशे औँसीकै दिन 4 बजे अब अलि भिड कन्ट्रोल भएपछि त्यहाँका फोहोरहरू बागमतीमा फेरि सबै पानी परिसकेपछि त बागमतीमै पठाइदिने हुन्। बागमती शुद्धिकरण, बागमतीलाई चाहिँ दूषित नबनाउनको लागि भएभरका स्थानीय क्लबहरू र नगरपालिकाको त्यो टिमै हामी त्यहाँ झोला, त्यहाँ टपरी, दुना सारा टिपेर उ गऱ्यौँ। हिजो बिहानसम्म पनि हामी गोकर्णमै छौँ। सरसफाइ यति हजुरले भने जस्तो हिलो फेरि अस्तिकै भइदियो के भने त्यही एरियामा चाहिँ त्यस्तो हिलो भन्ने भने बाहिरबाट अब टेक्दै जाँदाखेरि त त्यो त अब लाखौँ भक्त त्यो अनकन्ट्रोलै थिए, अनकन्ट्रोलै। नत्र भने हाम्रो व्यवस्थापनमा माथि नामगेलदेखि हामीले रोकेका थियौँ गाडीहरू यिनीहरू यता दक्षिण ढोका
नामगेलदेखि रोक्नु भएको थियो, पसल जताततै राख्न पाइन्थ्यो, सडक व्यापारीको कब्जामा थियो, भक्तजन हिँड्न पाएका थिएनन्।
हो।
भक्तजनलाई कहाँ कतिखेर कुन चाहिँका सामान टेकिने हो, कुन चाहिँले बजाउने हो डर थियो। तपाईँका नगर प्रहरीहरू भगवती मन्दिर होला सायद उकालोमा, भगवती मन्दिरमा गफ गर्दै हुनुहुन्थ्यो।
हो,
हामीले सचेत गराएका थियौँ यो के भइरहेको छ, किन यसरी व्यापारीहरूलाई तपाईँले छाडा छोडिरहनु भएको छ भनेर सोधेका थियौँ। डाक्टर साहब अलिक भिजिट कम भयो होला।
होइन, भिजिट कम भन्दा नि म पनि लगभग 1-2 घन्टा बाहेक म अघिल्लो दिन नै त्यहीँ छु र कुशे औँसीको दिन म 1 बजेदेखि भगवती मन्दिरमै छु। भगवती
मैले 16 गते सम्झना गराएँ डाक्टर साहब।
हजुर
16 गते म त्यही बाटो हुँदै आउँदै थिएँ।
हजुर
हामी एउटा यहाँकै नगरपालिका अन्तर्गत एउटा मन्दिरको कार्यक्रममा गएको थियौँ, शिव मन्दिरमा।
हजुर
त्यहाँबाट फर्कँदै थियौँ, के गरेको होला यो नगरपालिकाले, भोलि मेला लाग्छ भने थाहा नपाएको हो कि, यो झाडी फाडिदिएको भए त केही त हुन्थ्यो नि भनेर हाम्रो कुराकानी पनि भएको थियो। मैले सम्झना दिलाएँ यहाँलाई।
हो।
हनुमान चोकबाट सुन्दरी जलतिर जाँदाको पुल काट्ने बित्तिकै त्यहाँबाट पनि हजारौँ मान्छेहरू खोलाको तिर हुँदै श्राद्धका लागि जानुहुन्छ।
हो हो
त्यहाँ जस्ताको तस्तै थियो, त्यहाँ कसैले टर्च बनाउँदै थियो, कुनै मान्छेले आफ्नो व्यापारिक प्रयोजनको लागि त्यहाँ टर्च बन्दै थियो।
हो हो हो।
त्यहाँ मैले नगरपालिकाको शून्य उपस्थिति पाएँ। लगभग हामी 3 बजेदेखि 4 बजेको समय भन्दैछौँ दिनको।
त्यहाँ फेरि भइदियो के भने त्यहाँ हामीले खुब अनुसन्धान गऱ्यौँ। मान्छे पितृकर्मको लागि भगवान गोकर्णेश्वरको दर्शनको लागि भन्दा पनि व्यापार र मेलाको लागि मान्छे अझ बढी झुम्मेको देखेँ मैले।
देखिए मैले साँझ राति 9 बजे फेरि गएँ।
हजुर
म लगभग 8 बजेको हाराहारीमा गएँ। जोरपाटीदेखि म जाममा थिएँ।
हो, एकदमै
म गोकर्णेश्वर पुग्दा लगभग मलाई 45 मिनट लाग्यो होइन।
हो। हजुर
त्यहाँ मापसे गरे, ती गरे, ती मेला भर्न आएका हुन्, तिनले श्राद्ध गरेनन्। तिनले श्राद्ध जसले गरे गरेर बिहानै गइहाल्नुभयो, जसले गरे अब आफ्नो हुनादि कर्म आफ्नो गर्न थाल्यो होला ती।
हजुर
खैर यी विषय पनि एकातिर पन्छौँ।
हजुर,
आज हामी यहाँको ध्यान आकृष्ट होस् भन्ने कामना गऱ्यौँ।
हस्, धन्यवाद एकदमै।
यहाँलाई गोकर्णेश्वर नगरपालिकाको धार्मिक विभागको प्रमुख हुनुहुन्छ, हाम्रो सम्पत्ति हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको, विश्व हिन्दू युवा सङ्घसँग सम्बन्धित हुनुहुन्छ।
हजुर हजुर
यहाँ हाम्रो परिवारभित्रको हाम्रो सल्लाहकार मण्डलको सल्लाहकारलाई आज हामीले ध्यान आकृष्ट गऱ्यौँ हाम्रो टेलिभिजन मार्फत। हामीले भन्यौँ यो आगामी सालहरूमा सुन्न नपरोस्, हाम्रै संस्थाको साथीहरूले कमजोरी गरे भन्दा हामीलाई मजा हुँदैन, यहाँहरूको ध्यान जाओस् भन्ने मात्र कामना गरे।
हो हो हजुर, एकदम धन्यवाद।
विश्व हिन्दू युवा सङ्घको ध्यान जाओस्,
हामी एकदम सचेत छौँ। कमी कमजोरी अब हाम्रो समीक्षा बैठक मलाई सजिलो पनि हुन्छ। यहाँहरू सञ्चारकर्मीहरूसँग बस्दाखेरि हाम्रो समीक्षा बैठक हुन्छ। त्यो समीक्षा बैठकमा मैले पक्कै पनि यी कुराहरू कमी कमजोरीहरू त्यहाँ उठाउनेछु।
भविष्यका दिनमा सुधार हुँदै जाओस्। आम भक्तजनले म धार्मिक क्षेत्रमा छु भन्ने भान पाउन्, कम्तीमा शौचालय प्रयोग गर्दा म निःशुल्क गर्न सक्छु, आहा कति राम्रो गोकर्णेश्वरले गरेको रहेछ भन्ने सुन्नमा पाइयोस्।
हो हो एकदम।
पक्कै विश्व हिन्दू युवा सङ्घको टिममा हुनुहुन्छ यहाँ होइन, यहाँले यो कुरालाई सच्चाइ दिनु होला, हामी कामना गर्छौँ।
हजुर हस् हजुर
दर्शक, विशेष हरितालिका तीज होइन, हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज अब लगभग दैलोमा छ।
हजुर हजुर एकदमै दैलोमा छ,
यो बेला पनि गोकर्णेश्वरमा मेला लाग्छ, कस्तो तयारी हुँदैछ?
मेला लाग्छ लाग्छ। अब यो हरितालिका तीज नितान्त भगवान भोलेनाथको आराधना गर्ने, यो फेरि छुट्टै खाले हुन्छ। यो कुशे औँसीको जस्तो त्यो भिडमभिड त्यस्तो हुँदैन।
हुँदैन।
यो अलिकता सभ्य हिसाबले हुन्छ। भगवानको दर्शनको लागि नारीहरू अथवा पुरुषहरू नै
त्यहाँ सुरक्षाको कुरो आउला। अब यो त सुरक्षा भयो, गरगहना लाएर आउनुहुन्छ, नारीहरू नाच्नुहुन्छ होइन, नारीहरूले आफ्नो दिल खोलेर होइन, मनदेखि भगवान आफ्ना पतिदेवहरूलाई सम्झेर भगवानप्रति समर्पित भएर नाचगान गर्नुहुन्छ।
हो, एकदम हो, गरगहना हो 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 हो।
सुरक्षा कतिको व्यवस्था मिलाउँदै हुन्छ
सुरक्षाको दृष्टिकोणमा हामीले बौद्ध प्रहरी विभागको देश हिसाबसे हामी बसिसकेका छौँ।
वृत्तलाई? हजुर,
अनिखेरि हाम्रो नगर प्रहरीहरू सँगै राखेर अनि लायन्स क्लब, लियो क्लब, हामीले स्थानीय गोकर्णेश्वर युवा क्लब, जोरपाटी युवा क्लब, नयाँ बस्ती युवा क्लब, हामी क्लबका साथीहरूलाई राखेर एकदम सुरक्षा व्यवस्था हाम्रो कमी कमजोरी, किन लाखौँको भक्त आउने भइदिया भए त्यतिले नि हामीले बस्न त अस्तिको दिनमा पनि बसे, तर भ्याएन।
लाखमा नभए हजारौँमा त हुनुहुन्छ।
अब हजारौँमा हुनुहुन्छ, हजारौँमा हुनुहुन्छ। हामीले पाण्डालहरू राख्ने अनि पानीको व्यवस्था गर्ने।
जस्तो नारीहरूले दिल खोलेर त्यहाँ आफ्नो ऊ हुन्छ, त्यो ठाउँमा पुरुषको उपस्थितिले विवाद हुन्छ हैन।
हजुर हजुर, एकदमै एकदमै,
अब जस्तो त्यसमा मैले ध्यान आकृष्ट गर्न चाहे, हामी पशुपति क्षेत्रमा हुने मेलाको यो वर्ष पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारीको सुरक्षाको काँध उठाएको छ, जिम्मेवारी उठाएको छ।
हजुर हजुर हजुर,
हामी अहिले टेलिभिजन मार्फत पनि भन्छौँ, पुरुष साथीहरूलाई बिहान 6 बजेभन्दा अगावै मन्दिर दर्शन गरिदिने आग्रह छ। त्यसपछि मन्दिर प्रवेश हामी दिँदैनौँ, किनकि नारीहरूको पर्व वर्षमा एक दिन त कम्तीमा नारीलाई छोडौँ न पशुपतिनाथ, हैन?
दिँदैन, हो हो नि,
उहाँहरूले दिल खोलेर आफ्नो राख्न सक्नुहुन्छ।
हो नि,
हामीले मन्दिर परिसरभित्र पनि स्वयंसेवक त महिला दिदीबहिनीहरूलाई मात्र प्रयोग गर्दैछौँ, पुरुषहरू नजाउँ।
हो हो।
पुरुष साथीहरूले कम्तीमा उहाँहरूलाई उहाँहरूको पवित्रता निराहार व्रत बसेर आउनुहुन्छ, उहाँहरूलाई हामीले सामान्य टच गऱ्यौँ भने पनि त्यसले अर्थको अनर्थ लाग्न सक्छ, उहाँहरूको व्रत भङ्ग हुन सक्छ। त्यसैले ध्यान दिनुपर्छ है भनेर हामीले ध्यान दिएका छौँ। गोकर्णेश्वर पनि यही अपेक्षा गर्न सकिन्छ
गोकर्णेश्वरमा चाहिँ अलिकति फरक छ। पशुपतिनाथमा जति भक्त आधा पनि नहुन सक्छ,
होइन? मैले भने यता लाखौँ हुन उता हजारौँमा चाहिँ हुनुहुन्छ।
हजारौँमा हजारौँमा। तर हामीहरूले चाहिँ पुरुषहरूलाई ठ्याक्कै त्यो नारीहरूलाई मात्र छोडिदिने भन्ने चाहिँ गरेका छैनौँ। किनभने त्यहाँ पुरुषहरू रेगुलर भक्तहरू चाँडै नै गई दर्शन गरेर फर्किहाल्नुहुन्छ रेगुलर भक्तहरू।
त्यो त भइहाल्नु।
बाँकी त्यो त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा राम्रो छ गोकर्णको, लगभग स्थानीयहरू नै प्रायः जसो मन्दिरमा आउनुहुन्छ। अनिखेरि त्यहाँसम्म दिदीबहिनीलाई आफ्ना छोरीबेटीलाई चाहिँ छोडिदिनुहुन्छ। छोडिदिइसकेपछि अनिखेरि नजिकका यसो चिया पसलतिर बस्ने, यसो चौकतिर बसेर गफसफ
ओहो, भनेपछि उहाँले आफ्नो सुरक्षालाई पनि ध्यान दिनुहुन्छ।
ध्यान दिनुहुन्छ। अब मन्दिरमा पनि अलिकति पुरुषहरू, अब फेरि अलिकति फरक कन्सेप्ट पनि राख्यो, अलिकति पुरुषहरू पनि नभए तिनी पनि कोही चोरफटाहरू त्यहाँ प्रवेश गरिदिएर चाहिँ उ गर्न सक्नुहोला।
हो,
हामीले चारै ठाउँमा चाहिँ
कतिको छ सिसी क्यामेरा?
सिसी क्यामेरा छ गोकर्णेश्वरमा।
छ।
मन्दिरमा चारैतर्फ हामीले सिसी क्यामेरा फिट गरेका छौँ। त्यो सिसी क्यामेरा अझ हामीले त्यो बाहिर ठुलो मोनिटर राखेका छौँ, त्यो मोनिटरमा सुद्धा देखिने गरेर त्यो व्यवस्थापन छ।
भनेपछि कसैले गोकर्णेश्वर गएर यसलाई भाँड्छु भन्ने सोचियो भने त्यो दण्डनीय हुन्छ, त्यसले सजाय पाउँछ।
एकदम सजाय पाउँछ हामीले त्यहाँ।
सहयोग गर्नुहोला, हामी आग्रह गर्छौँ होइन, सहयोग गर्नुहोला, आध्यात्मिक रूपमा त्यसलाई जागरण ल्याउनु होला, दिदीबहिनीहरूको पर्व छ, साथ दिनु होला।
एकदमै एकदमै हो, हजुर, एकदमै
भाँडो भैलो मस्काउन कोही पनि अवाञ्छित तत्त्वहरूको घुसपेट भयो भने तपाईँहरू छोड्नुहुन्न।
एकदमै। हामी योभन्दा अगाडि मन्दिरको छाना निर्माण गर्दाखेरि त्यहाँ ढुङ्गाहरू छाप्दाखेरि त्यहाँ रङहरू कलरहरू गर्दाखेरि त त्यो टेको लागेको बेलामा ठाउँ नहुँदा त हामीले राम्रो व्यवस्थापन गरेका थियौँ।
हो,
अहिले टोटल्ली कामहरू सकिएका छन्।
खुला छ ठाउँ,
अब भित्रै पनि अलि ठुलै छ, गोकर्णेश्वरको अलिकति स्पेस ठुलै छ। मेन कार्यक्रम चाहिँ उता चाहिँ दर्शन मात्र गर्ने, कार्यक्रम चाहिँ हामीले बाहिर प्राङ्गणमा
गदाधरको सँगैको खुला ठाउँमा।
खुल्ला ठाउँमा हामीले प्रवेशद्वार छिर्ने बित्तिकैको त्यो प्राङ्गणमा चाहिँ हामीले कार्यक्रम गर्ने व्यवस्था गरेका छौँ।
ठिक छ डाक्टर साहब, हामी स्पट हेरौँला, फेरि समीक्षा गरौँला।
हस् हस् हस्, बागमती टेलिभिजनलाई म अहिले निमन्त्रणा गर्छु।
निश्चय नै। जस्तो डाक्टर साहब अलिकति जस्तो हामीले विविध पक्षहरू छन् होइन, सांस्कृतिक महोत्सवको रूपमा पनि गइरहेको छ होइन।
हजुर हजुर,
सत्ययुगमा माता पार्वतीले देवका महादेव स्वामी पाउँ भनेर गरेको व्रतको दिन होइन, अत्यन्त पवित्र पावन दिन।
पावन
हिन्दू नारीहरूको त योभन्दा ठुलो पर्वै छैन भन्छन्। हामी तागाधारीहरूको लागि जसरी जनै पूर्णिमा थियो त्यसै गरी अबको हरितालिका तीज होइन।
हो नि, महत्त्वपूर्ण थियो। हो हो हो,
मैले एकजना विद्वान आचार्यबाट सुने होइन, पत्नीको जनै पनि पतिले नै धारण गर्ने यो पवित्र एउटा उत्सव होइन।
हजुर हजुर हजुर
अब आज हिजो आज डाक्टर साहबसँग मैले सोध्न मन लाग्यो क्या, डाक्टर साहब आज हिजो आज के भन्न थालेछन् भने पतिको पाउ किन धुने होइन, किन खाइदिने हामीले जल?
हजुर हजुर, हो हो हो,
अनि श्रीमान चाहिँ होइन, श्रीमानको चाहिँ भगवान भोलेनाथ जस्तो हौँ भनेर गर्नुहुन्छ कि व्रत?
हजुर
अब हुन त अहिले विकृति आएको छ, महिनौ अगाडिदेखि बोतललाई सम्झिनुहुन्छ कि के थाहा छैन। तथापि जसले निराहार व्रत बस्नुहुन्छ, जसले निराहार नबसे पनि भगवानप्रति समर्पण भाव छ, जसले पतिको दीर्घायुको कामना गर्नुहुन्छ, सुस्वास्थ्यको कामना गर्नुहुन्छ, ऐश्वर्यका कामना गर्नुहुन्छ, उहाँको बल बुद्धि अनेक कुराको कामना गर्नुहुन्छ, सन्तानको सुख शान्ति समृद्धिको कामना गर्नुहुन्छ, ती नारीलाई सम्झिनु पर्ने कसरी सम्झिनुहुन्छ?
हजुर, एकदम अहिले वास्तवमा हाम्रो समाजमा चलिरहेको अथवा सुरुका दिनमा चलेको अहिले कस्तो भइरहेको छ र पतिको पाउ धोएर त्यो जल सेचन पान गर्न हुन्छ कि हुँदैन, यो अहिले बहुत महत्त्वपूर्ण कुरा रहेको छ। अब भगवान भोलेनाथ पहिला त कस्तो खाले यो व्रत हो भन्ने बुझ्नुपर्छ भने माता पार्वतीलाई हिमालयकी पुत्री जुन माता पार्वतीलाई चाहिँ विष्णु भगवानलाई दिने जुन कुरा चलिरहेको बखतमा म त भोलेनाथको उपासक हुँ, म भोलेनाथलाई प्रेम गर्छु, त्यसकारण लड्न सकियो के गर्ने भनेर आफ्ना सखीहरूलाई भन्दाखेरि पार्वतीलाई हरेर कतै लुकाइया हुनाले यसको नाम हरितालिका भन्ने रह्यो, हरितालिका भन्ने जुन रह्यो। अब यो तपस्याको डेप्थनेस, यसको गहिराइपन बुझ्नुपर्छ। कसलाई त भन्दाखेरि आज किन माता पार्वतीले भगवान भोलेनाथको त्यस्तो तपस्या गर्नुभयो भने उहाँको मन मस्तिष्क जुन भेन भेनमा चाहिँ भगवान भोलेनाथको सँगको प्रेम बहिरहेको थियो, त्यो प्रेम बहिरहेको थियो। त्यहाँ त्यो प्रेमको पराकाष्ठामा के गर्न हुन्छ के गर्न हुँदैन भन्दा माथि थियो त्यो प्रेम गर्न हुने र गर्न नहुनेको माथि थियो। भनेपछि त्यो अलौकिक थियो, दिव्य थियो, त्यो शाश्वत थियो। यदि त्यही प्रसङ्गले आफ्नो पतिको कामनाको लागि, प्रेमको लागि, उत्कर्षको लागि, त्यो शाश्वत प्रेमको लागि यदि गर्नु छ भने त पाउ धोएको जल, नत्र त्यत्तिकै अर्काको त्यो पाउ धोएको त्यो ख्याल ख्यालमा पति पत्नीमा खटपट अथवा मन मस्तिष्क चाहिँ मिल्दैन, विचार मिल्दैन, त्यहाँ काहीँ न काहीँ ग्याप छ भने खानुपर्छ भन्ने छैन, खानु पर्छ भन्ने छैन।
करले नगर, करले नगर, रहरले गर।
हो, करले नगर, हाम्रो शास्त्रले रहरले गर, प्रेमले गर, प्रेमले गर। उनीसँगको प्रेम यस्तो होस् शाश्वत, मैले गर्न हुने र नहुनेको माथिको प्रेम रहोस्, त्यो पराकाष्ठा। अनि त बल्ल त्यो जलपान गर्दा पाउ धुँदै प्रेम प्रस्फुटन होस्, त्यसको सेचन गर्दै त्यो सर्लक्क
शीतलता देखियोस्,
भगवानको मूर्ति नै यहाँ अगाडि देखियोस् र जल खाँदै परमात्मा भोलेनाथले आशीर्वाद दिएको उसले सम्झेर खायो भने त्यहाँ एकदम त्यो दिव्य हुनेछ।
त्यहाँभित्र प्रेम लुकिएको हुन्छ।
हो, त्यो दिव्य हुनेछ, त्यसले स्वस्थता पनि प्राप्त गर्दछ।
जसरी अब त पाउ त फलानले खाई, फलानु फलानले खाएकी थिए, मैले पनि खानै पर्छ, फेरि भिडियो त हाल्नुपर्छ, टिकटकको जमाना छ फेरि होइन, टक्क यसो खिचेर रिलतिर हाल्नु पर्ला, टिकटकतिर हाल्नु पर्ला, यसो खिचेर हाल्नुपर्छ, हालेर भने त भरे फेरि त्यो लोग्नेलाई मानेर हिँड्छ भन्ने भनेर पनि हाल्नु रहर होला, तर मनमा नि यसको खानु परेछ भन्ने भयो भने त के अर्थ राख्ला?
हो, टिकटकको जमाना छ, हो नि, हो नि, हो। त्यस्तो त्यसरी छ भने जबरजस्ती पाउको त्यो जल धोएर खानु राम्रो हुँदैन।
त्यसरी त्यस्तो इच्छाकी श्रीमती छिन् भने पनि बुझिदिनु पर्यो ती पुरुषले चाहिँ मेरो श्रीमतीलाई खुवाउनुभन्दा बरु यो बेकार हुन्छ, यो बरु नछौ परेबाट दर्शन गर है भनिदियो भने राम्रो हुन्छ कि
दर्शन गर या नगर केही उनी भएन, उनको त्यो स्वतन्त्रता, उनको स्वतन्त्रता भित्रै छोडिदिनुपर्छ।
छोड्दै हुन्छ? समानता होइन।
हो हो हो, समानता, समानता, त्यसमा त्यो जबरजस्तीपन होइन। त्यो
काठमाडौँ प्रहरी परिसरको रेकर्ड र आँकडाले के भन्छ भने, गत सालहरूको तुलनाले के भन्छ भने त्यो दिन तीजको दिन पनि झैझगडा बढ्छ होइन।
हजुर हजुर,
पाशुपत क्षेत्रमा हाम्रो अनुभव के छ भने हामी 20-25 वर्षदेखि लगातार त्यहीँ छौँ, लगातार हामी पर्व विशेषलाई ध्यान दिन्छौँ। त्यहाँ हेरिरहँदा त्यसको दिन दिदीबहिनीहरूको, कतिपय दिदीबहिनीहरूले देखाउने रवैया समष्टिगत दिदीबहिनीहरूप्रति हेर्दा के पो देख्नु पर्यो है भन्ने दिन पनि छ, होइन?
हजुर, हो नि, हो नि, हो हो
हामी आज अलिक प्रसङ्ग छोटो समय छ तर पनि कुरा राख्न खोजेँ मैले, डरसाप भएको बेला मौका छोपिहालेँ। जस्तो शरीर ढाकिएकोलाई गहना भनिएला, नारीको अर्को गहना भनेको लज्जा पनि हो, होइन?
हो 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 हो
र मन्दिर आउँदा जुनसुकै मन्दिर जाँदै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने जसरी आफ्नो केसलाई मजाले फिजाएर लाखे नाचेर, भर्खरै लाखे सकिएको, कृष्णजन्म सकिएको छ, लाखेको चाहिँ कपाल फिजाएर त्यसरी मन्दिर जानुको फल हुन्छ वा अनिष्टको सङ्केत हो, के डाक्टर साहब?
हो हो हो। एउटा कुरा चाहिँ कस्तो भने आफूभन्दा अलिकति मान्ने मान्छे को अगाडि जाँदाखेरि नै सतर्कता अपनाउनु पर्ने हुन्छ। कपालको मात्र होइन, लुगादेखि लिएर सबै कुराको सतर्कता अपनाउनु पर्ने हुन्छ, हैन?
निश्चय नै
भने विश्वको ब्रह्माण्डको मालिक पहिला पति भने के? मालिक हो। मालिक भनेको सर्व सामर्थ्यवान व्यक्ति नै मालिक हुन्छ, सबै गर्न सक्ने लाई मालिक भनिन्छ। पति भनेको साँच्चैको पति मान्ने हो भने मालिक हुन् हो। अब त्यस्तो व्रत धारण गर्दा त हामी कतिपय कुरालाई सचेत राख्छौँ भने भगवान भोले जस्तो, भोलेनाथ जस्तो विश्व ब्रह्माण्डको नायक, विश्व ब्रह्माण्डको मालिक, देवाधिदेव महादेव, पतिको नि पति महापति, त्यस उहाँको मन्दिरमा जाँदाखेरि त हरेक कुरा सचेत हुनुपर्छ। र म यही टेलिभिजन मार्फत पनि सम्पूर्ण हिन्दू नारीहरूलाई आह्वान गर्न चाहन्छु, भगवानको मन्दिरमा जाँदाखेरि शिर कमसेकम एउटा आँचल शिर छोप्नु, आरती गर्दाखेरि सिउँदो देखाएर आरती नगर्नु, जुनसुकै कर्ममा पनि यसो छेउले, सारीको छेउले चाहिँ यसो आँचल छोपेर चाहिँ आरती गर्नु, त्यो भनेको शिष्टता हो, त्यो शिष्टता हो।
भनाइ छ त, यदि केस खुला छ भने त्यो केसका माध्यमले वरिपरि भएका नेगेटिभ चिजहरू प्रवेश गर्छ, होइन?
हो त, हजुर, प्रवेश गर्छन्, हो त, हो नि,
नेगेटिभ चाहिँ प्रवेश गर्छन्। हाम्रा हिजोका पुर्खाहरूले बिहान घरबाट टकटक्क निक्लिँदा केस फुकेकोदेखि आजको दिन बर्बाद भएछ भने घर फर्केर जाने चलन पनि थियो, होइन?
हो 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 हो,
बिरालोले बाटो काट्दा बरु अशुभ गनिँदैन, होइन?
गनिँदैन, हो
खाली गाग्रीलाई अशुभ मान्ने संस्कार हिजो थियो, होइन?
थियो, हो नि,
त्यो पूर्वीय दर्शन र सिद्धान्त आजसम्म पश्चिमाहरूले त त्यसलाई अझ ग्रहण गर्दै गए, होइन?
हो हो हो
तर हामी कहाँ मन्दिर आउँदा केस उडेर कता जाने हो ठेगान छैन, कपाल सरेर, कपाललाई मात्र मैले भने केस नबुझ्ने उनलाई कपालै भन्ने, अब कपडाको साइज घट्दै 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 जाँदा जाँदा कहाँ पुग्ने हो पत्तो छैन, होइन?
हो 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 हो
उहाँहरूको पोसाक हामी लज्जाबोध भइदिनु पर्ने, हामी फर्किदिनु पर्ने।
हो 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 नि,
कम्तीमा मन्दिर जाँदा सभ्य बनेर आउनुहोस्, धर्म गर्न जाँदै हुनुहुन्छ वा मन्दिर जाँदै हुनुहुन्छ भने सभ्य बनेर आउनुहोस्।
हो,
अब डेटिङ जानु छ भने आफ्नो खुसीले जानुहोस्, सरोकार रहेन।
राइट,
तर यदि धर्म गर्दै आउँदै हुनुहुन्छ भने तपाईँको पूर्वजले सिकाएको परम्परालाई सिक्नुहोस्, तपाईँका बाबुआमा, तपाईँका पिता पुर्खाले बसालेको परम्परालाई सिक्नुहोस्।
एकदमै
यदि यसो गर्न सक्नु भएन भने तपाईँको मन्दिर तपाईँको लागि धिक्कार हुनेछ। तपाईँ धर्म होइन, तपाईँ कसैका लागि धिक्कारको एउटा पात्र बन्नुहुन्छ। यही होइन सर?
एकदमै एकदमै। अझ म त सम्पूर्ण आमा भाउजू दिदी बहिनीहरूलाई एउटा यो मौका पनि हो भन्ने, कस्तो गरिदिनुहोस् भने व्रत बस्ने, व्रत बसिसकेपछि सकिन्छ घरमा पूजा लगाउनुहोस्, नभए समूहमा बसेर भए पनि पूजा लगाउनु पर्यो। अधिष्ठात्री देवताको त पूजा त गर्नु पर्यो त, नत्र के किन बस्या त?
एकदम।
उही बिहानदेखि केही नखाइकन बस्ने, बेलुका एउटा पूर्णपात्र गरेर अनिखेरि खाने भन्ने जुन एउटा कम्तीमा नि पूजा चाहिँ गर्नु पर्यो। पूजै लगाएरै हो, शिक्षा ल्याओस्।
गरेपछि त्यसले केही शिक्षा ल्याओस्।
या हामीहरूको चाहिँ धेरैको चलन मैले देखिरहेको छु, बिहानदेखि केही नखाइकन बस्ने, अनिखेरि बेलुका एउटा पूर्ण पात्रो अथवा बिहान उठेर एउटा पूर्ण पात्रो गर्ने अनि खाना खाने। अनि बिचा खोइ कसको बस्या त व्रत, पूजा के को गर्ने त,
त्यो कुरा ध्यान दिनु होला।
त्यो चाहिँ ध्यान दिनुपर्छ।
निश्चय डाक्टर साहब, आज हामी समयले अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्न बिर्सेको, यहाँले चाहिँ म यो सन्देश छोड्न चाहेँ भने त्यो अन्त्यमा छोटोमा राखिदिनुहोस् न।
हजुर धन्यवाद। सबैभन्दा पहिला त बागमती टेलिभिजनलाई आज हरितालिकाको पूर्व सन्ध्यामा मलाई केही दिदीबहिनीहरूप्रति आस्था जगाउने अथवा सम्मान गर्ने जुन अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तिममा म यही टेलिभिजनको माध्यमबाट म एउटा त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको प्रमुख संरक्षक पनि भएको हुनाले तमाम हिन्दू नारीहरू, देश विदेशमा रहनुभएका हिन्दू नारीहरूले यो कल्चरलाई त धान्न छ नै, हजुरहरूलाई चुनौती पनि छ। आधुनिकतासँग गाँसिँदाखेरि पनि विभिन्न कुराहरू आउन सक्लान्, त्यो पनि एउटा रिस्क त छँदैछ। तैपनि हाम्रो हिन्दू कल्चरहरूलाई हजुरहरूले जोगाइदिनु भएको छ। यसलाई शिष्ट, सभ्य र अनुशासित, साँच्चै भगवानको भक्त हिन्दू नारीहरू जस्तो अरू नारीहरूले सिक्दै जाउन्, अरू धर्मावलम्बी नारीहरूले सिक्दै जाउन्। हिन्दू नारी चाहिँ उदाहरणीय बनेर चाहिँ देखाइदिनुहोस्। यदि साँच्चै हामी छातीमा राखेर हामी हिन्दू नारी हौँ, हामी हिन्दू धर्मप्रति विश्वास गर्छौँ भने त्यो एकचोटि यो मौका छ, यसलाई उदाहरण बनेर देखाइदिनुहोस् भन्दै म हार्दिक शुभकामना पनि अर्पण गर्दछु।
हस्,
ओम श्री हरि शरणम।
निश्चय नै यतिखेर डाक्टर दिवाकर भण्डारी गुरुले भने जस्तै पक्कै पनि नारी सभ्य हुनुपर्छ, नारीले सभ्यता सिकाउनुपर्छ। यदि तपाईँले पिता पुर्खा, तपाईँको माताबाट तपाईँले सभ्यता सिक्नु भएको छ भने भोलि तपाईँका सन्ततिलाई त्यही चिज सिक्छन्। तपाईँको सन्ततिले तपाईँलाई हेरिरहेको हुन्छ र धिक्कार्नेछन् भोलि, तपाईँ मेरी आमा, मेरी मम्मी, मेरी मम के पो छ अहिले त, होइन? सुध्रिनुहोस्, समय छ। त्यस्ता गलत प्रविधिहरू मन्दिरमा नदेखाइदिनुहोस्। केसमा कम्तीमा केही चिजले छोपेर आउनुहोस्, त्यसको मर्यादा राख्नुहोस्, अनुशासित बन्नुहोस्। अनुशासन देखाउनु नै सबभन्दा ठुलो धर्म हो। एउटा गृहिणीको धर्म भनेको पक्कै अनुशासन पनि हो है। यो कुरा बुझिदिनु होला। यो आग्रह गर्दै पशुपतिनाथको मन्दिरमा दर्शन गर्न आउँदै हुनुहुन्छ भने गरगहनाको प्रयोग कमभन्दा कम प्रयोग गरेर आइदिनु होला र तपाईँलाई चारै ढोकाबाट मन्दिर दर्शनको सुव्यवस्थापन मिलाइएको छ। तपाईँलाई कुनै गुनासो छ या तपाईँलाई कसैले पैसा मागेको छ, छिटो दर्शन गराइदिन्छु भनेको छ भने नजिकको प्रहरी कार्यालय वा त्यहाँ पशुपति क्षेत्र विकास कोषलाई खबर गरिदिनु होला। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका सकल टिम र नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी का क्याडेटहरू बिहान 3 बजेबाटै मन्दिर परिसरमा खटिएका हुन्छन्। तपाईँलाई कुनै सेवा आवश्यक छ भने उनीहरूसँग सम्पर्क राखेर लिन सक्नुहुन्छ। र अन्त्यमा आज दर खाने दिन, फेरि पनि हरितालिका तीजको अवसरमा समस्त देश विदेशमा रहनुभएका ओमकार प्रति समर्पित रहनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै भोलि बिहान भने हामी पशुपतिनाथको मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारणका माध्यमबाट भेट्ने बाचाका साथ अहिलेका कार्यक्रममा आजका अतिथि डाक्टर दिवाकर भण्डारीसँगै म सागर भोलि बिहान भेट्ने बाचा, पशुपतिनाथमा भेट्ने बाचा अहिलेका लागि बिदा चाहन्छु। ओम नमः शिवाय।